तर्फ चाहिँ हाम्रो सेवा सुविधाहरू चाहिँ अपग्रेड चाहिँ भएको थिएन। निकै नै चाहिँ साँघुरो छ, अहिले पनि साँघुरो छ। र हाम्रो आगमन कक्ष झन्डै डोमेस्टिकको आगमन कक्ष तपाईँ हामीलाई नै थाहा छँदैछ, यो झन्डै 50 वर्ष अगाडि चाहिँ बनेको त्यो आगमन कक्ष असाध्यै साँघुरो, त्यहाँ ब्यागेज लिन पनि असाध्यै चाहिँ भिडभाड गर्नुपर्ने त्यो अवस्था थियो भने अब त्यस्तै समस्याहरू यात्रुहरूलाई पर्ने चाहिँ समस्याहरूलाई चाहिँ मनन गरेर हामीले यो पछाडिको यो कार्गो भवन, यो टेम्पोररी कार्गो हो, नयाँ कार्गो बिल्डिङ त उता बनेको छ। टेम्पोररी कार्गो भवनमा रहेका केही रुमहरूलाई मिलाएर हामीले ठुलो स्पेसको आगमन कक्ष चाहिँ हामीले चाहिँ तयार गरेका छौँ। यो आजबाट चाहिँ सञ्चालनमा आउँदैछ र यो सँगसँगै हामीले 3-4 महिनामा ब्यागेज बेल्टको पनि यहाँ व्यवस्था गर्नेछौँ र यात्रुहरूलाई सम्पूर्ण सुविधायुक्त चाहिँ आगमन कक्ष चाहिँ उपलब्ध हुनेछ।
बारम्बार परिचय पत्र चाहिने, त्यसको दुई दुई ठाउँमा चाहिँ सेक्युरिटी चेक भएर जुन पब्लिकले चाहिँ कार्गो लिनुको लागि आउनुपर्ने झन्झट थियो, त्यो झन्झट अब सम्बन्धित एयरलाइन्सले आफ्नो उहाँहरूलाई हामीले कोठा छुट्याइदिएका छौँ। त्यो कोठामा उनीहरूले आफ्नो चाहिँ कार्गोका भनौँ न चिठी पत्रहरू, डकुमेन्टहरू त्यहाँबाट वितरण हुनेछन्। त्यो सजिलो भयो। यात्रुलाई जुन विभिन्न तराईको गर्मी, घाम भनौँ न, पानी, यो हावाहुरीबाट बस्नको लागि भिजिटर जुन कक्ष राखिएको छ त्यो कक्षले नै चाहिँ त्यहाँबाट चाहिँ अझै सहज हुनेछ। त्यस्तै गरी बिएचएस ब्यागेज ह्यान्डलिङ सिस्टम भन्छ, हाम्रो धेरैजसो आन्तरिक विमानस्थलहरूमा यो चाहिँ हामी जडान गरिसकेका छौँ। यहाँ चाहिँ हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट भएको हुनाले र त्यहाँ पहिला उतैबाट पनि हाम्रो अन्तर्राष्ट्रियबाटै सेवा हुन्छ कि भन्ने हिसाबले रोकिएको थियो। तथापि अब त्यसमा केही टाइम लाग्ने भएको हुनाले हामीले यहीँ ठेक्का भई सम्झौतै भइसकेको छ। अब 5 महिनामा त्यो आएर त्यो पनि इन्स्टलेसन भइसकेपछि त धेरै नै सहज हुनेछ। र त्यस्तै गरिकन अब एकदम फराकिलो छ, पब्लिकलाई चाहिँ अलिक सफा सुग्घर, अझै त्यहाँको भन्दा अझै भौतिक पूर्वाधारै नयाँ भएको हुनाले केही सहज हुनेछ। वाइफाईका सुविधाहरू हुनेछन्। गर्मीको लागि हामी अब छिट्टैमा टेन्डर गर्दैछौँ। हामी एसी सिस्टम पनि यसमै एसी पनि जडान हुन्छ भएपछि त अटोमेटिक त्यहाँको भन्दा फार बेटर हुनेछ र यात्रुले थप सुविधा पाउने नै छ।